साइकलमा लाइसेन्स निकाल्न सफल हाम्रो मामा। वडा नम्बर 3 चुलाचुली गाउँपालिका। अब यो बाइकहरू भएकोमा हाम्रो बाइक पनि कसो नमिसाउने त मामा? फेरि यो खतरा हो क्या मामा, चाबी नलाउँदा पनि यो बाइक कसैले चोर्दैन। गर्मी अत्याधिक भएको कारणले हामीले चाहिँ सकेनौँ है हाम्रो। अनि बाइकहरूलाई चाहिँ एउटालाई यहाँ अर्कोलाई त्यहाँबाट पार्किङ गरिदिएको छौँ। पहिला यसो गर्ने सिफारिस मिलेन, त्यति शब्द सुन्नुलाई हामी 5 बजीसम्म बसेको रहेछौँ। हजुरहरू मैले सुनेको खोर्सानी सोह्र भनेको छोराछोरी पातो हुन्छ भन्छ कि। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको भ्लगमा। अनि आजको भ्लग चाहिँ मैले बिहानको 9:30 बजीबाट स्टार्ट गरिरहेको छु। अनि देख्न सक्नुहुन्छ अहिलेसम्म पानी परेको परेकै थियो क्या। हिजो अस्तिको दिनदेखि खोइ के भएको होइन, पानी यस्तो साह्रो आइरहेछ, हिउँदो लागेको अरे, नागपञ्चमी लागिसक्यो, तर पानी चाहिँ अब पर्न स्टार्ट हुँदैछ, मानौँ बर्खा भर्खर लागे जस्तो क्या। अनि अहिलेको मौसम चाहिँ हजुरहरू यस्तो छ, अहिले भर्खरसम्म पानी परिरहेको थियो है, अहिले चाहिँ हल्का रोकिएको छ। अनि त्यही मौकामा चाहिँ हजुरहरू मैले चाहिँ भ्लग बनाइरहेको छु है। नराम्रो नराम्रो जे जस्तो भए पनि अब तपाईँहरूले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, खुसी लाग्छ होइन। अनि भिडियो नबनाइ चित्त पनि बुझ्दैन। अनि त्यस्तै हजुरहरू, अनि टाढो नजिक कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूलाई वान सेकेन्ड welcome छ। त्यही हो। अनि आज चाहिँ घरमा हामी कतिजना छौँ भन्दाखेरि हाम्रो मन्ता र नानी बाहेक सबैजना छौँ होइन। अनि हाम्रो मन्ता र नानी चाहिँ मामा घर गएको छ होइन। अनि मामा घरमा यति बेला चिची पापा खाँदै होला मेरो छोरोले, अनि उसको आमाले के खाँदैछ थाहा भएन होइन। ठिकै छ हजुरहरू, अब होइन एक दुई दिनको कुरा आइहाल्छ। अनि हुन्छ नि हजुरहरू, नानी नहुँदा चाहिँ घरै कस्तो क्या अलिकति सुनसान जस्तो उराट लाग्दो खालको लाग्ने रहेछ क्या। जो कोहीलाई मलाई मात्र होइन सबैजना घरमा भनिराख्नु भएको छ होइन। अब हुँदाखेरि चाहिँ काचाङ कुचुङ घरि रोइरहेको हुन्छ, घरि के भनिरहेको हुन्छ, उसको तोते बोली होइन, कति मजा आउँछ त त्यो सुन्नु। उसँग पुरा झगडा गरे जस्तो बाजिदिए जस्तो गर्नु झन् मचिन्छ त्यो वाला हुन्थ्यो। अनि आज चाहिँ हुन्छ नि त्यस्तो वाला छैन है, बेलुकादेखि नै अलिकति सुनसान महसुस भइरहेछ। खास गरी हाम्रो मुमाको चाहिँ मनै अडिरहेको छैन त्यहाँ भन्नै पर्दा, विरक्त लागिरहेछ यता त्यता, नानी कहिले आउँछ कहिले आउँछ। यस्तै हजुर, अब केटाकेटी र बुढापाकाको सोच विचार उस्तै हुन्छ भन्थ्यो, त्यस्तै क्या। मतलब अब एक त बिचरा हाम्रो अब कान पनि त सुन्नुहुन्न, त्यही भएको कारणले अब कुराकानीहरू पनि हामीसँग मजाले हुँदैन, त्यही भएर पनि अब मनमा त अब विरक्त त लागि नै रहेको हुन्छ नि होइन। अब हामी के भन्छौँ सुन्दैन, अब चर्को बोल्नुपर्छ उसलाई, फेरि अब चर्को बोल्दा पनि अलिकति अब भनौँ न, ए यिनीहरू त मसँग त रिसाएर पो बोल्दैछ कि क्या हो टाइपको, अब अलिकति त्यो वाला हुने। अनि बिस्तारै बोल्दा सुन्नै हुँदैन, त्यही भएर अलिकति समस्या छ। त्यो नानीसँग चाहिँ ठिक्क हुन्छ, नानी अब चर्केर च्याचा चुचु गर्दा पनि अब नानी त हो, अनि जस दुईजनाको मिल्थ्यो, अहिले चाहिँ अलिकति समस्या भइरहेछ होइन। अनि त्यही हजुरहरू, अनि अहिले चाहिँ यहाँनिर म चाहिँ अब छिमेकीको बारीमा छु है। अनि यहाँबाट भ्लग स्टार्ट गर्दैछु। यहाँनिर कस्तो दामी मौसम छ क्या, हेर्नु न। आहा, हेर्नु न हौ हजुरहरू, हुँदा हुँदा भदौ लागिसक्यो होइन। त्यही त पानी पर्नु भर्खर सुरु हुँदैछ। यो पारा त त्यो के अरे हिले दसैँ कि के भन्छ नि, त्यो वाला दसैँ पनि हुन्छ होला क्या। अब दसैँ आउनु कति छ र, असोजमा होइन त दसैँ, भदौ असोज आइगयो, एक महिना मात्रै बाँकी छ। हत्तेरिका यो मौसमले के गरेको यस्तो है। एक त त्यही माथि काम कुरोहरू पनि केही पनि चलिरहेको छैन। अहिले चाहिँ पुरा म पनि बेरोजगार भएर घरमै लडिरहेको छु। अनि अब दसैँ आउँदैछ, दसैँमा दुई छाक भए पनि मासु खानु पऱ्यो, यसो ससुराली टुकु टुकु जानु पऱ्यो होइन। अब अलिकति ससुराली जाँदाखेरि बेग्लै मजा आउँछ नि। अझ घरमा साली हुनुपर्छ, मेरो त साली छैन हजुरहरू, थियो बिहे गरेर जानुभएछ होइन। त्यो पनि कस्तो खालको भने उता मौली बस्नुहुन्थेछ, हाम्रो ससुराले चाहिँ दुईवटा बिहे हान्नुभएको रहेछ क्या। ससुरा खतरा यार, म ज्वाइँ चाहिँ एउटैमा अडिरहेको छु होइन, ससुराको छोरीलाई दुखी तुल्याउन चाहन्न। अनि एकजना साली चाहिँ हुनुहुँदैछ, देख्नु नपाई डाइरेक्ट देखेको, बिहे गरेर फेसबुकमा फोटो हालिरहेको रहेछ। अनि बुढीले पो बहिनी हो नि तपाईँको साली भन्छ। अब के गर्नु अब अलरेडी अब त्यस्तै क्या। मैले साली ससुराली साली त्यो कुरालाई चाहिँ अलिकति त्यो गिद्धे नजरले जोडेको होइन, एउटा रमाइलो गरिदिएको। त्यो मान्छेले कुरा गरिबस्छ नि त, ससुराली के अरे के अरे, त्यो गीतै आएन, ससुराल देखेपछि साली मन पऱ्यो कि ए ससुरा बा त्यो वाला थियो नि त्यस्तै। तर म त्यस्तो छैन हजुर होइन। त्यो अलिकति अब के चाहिँ हुन्छ भन्दाखेरि यसो अब ससुरालीमा साली छ भने चाहिँ अब भेना यता त्यता दिदी पकाएर दिनेसम्म गर्छ नि त। अब ससुरालीमा साली नहुँदा चाहिँ के समस्या रहेछ भने मेरो भोगाइ है हजुरहरू। अब बुढीले अब यसो गरौँ त्यसो गरौँ भात पकाऊ, अब ससुरालीमा त अब टेर्नै पऱ्यो नि त अलिकति, सासू ससुराहरूको अगाडि त इमान्दार बन्नुपर्ने हुन्छ हजुरहरू। अब घरमा भए बिहा गर न हौ भन्नु, अब त्यहाँ चाहिँ अराएको कुरो पनि अब उता ससुरा बसेर ज्वाइँ भनेर हेरिरहन्छ हजुर भनेर। अनि खाना बसाउ बसाउ बुढा हुन्छ, सब्जी पकाऊ म भ्याइनँ हुन्छ, त्यो वाला क्या अलिकति घाटा हुन्छ, त्यही भएर होइन। र पनि हजुर ससुराली भनेको ससुराली आफ्नो घरमा बस्दा बस्दा वाक्क भइरहेको हुन्छ होइन। ससुराली त यसो नयाँ ठाउँ ठाउँमा चलपल एउटा बेग्लै मेजमान ओइ मतलब ससुराल जानु पाउँदा मलाई चाहिँ रमाइलो लाग्छ जे होस् होइन। कहिलेकाहीँ अब वर्षमा एकचोटि त गइन्छ दसैँमा, त्योभन्दा गइँदैन। यसो त जानुपर्ने, तर त्यही त नि हेर्नु न यसरी काम कुरो ठप्प छ, पानी परे परै छ, पैसाहरू कमाउनु पर्ने, पैसा कमाउनु पनि दिइरहेको छैन मौसमले है। अलिकति यो छोरा मान्छेको जिन्दगीमा हजुरहरू जे भन्नु कि जति घुमाइ फिराइ यो पैसाले चाहिँ अलिकति तनावै दिन्छ हौ। फ्यामिली मेन्टेनदेखि लिएर हरेक कुरामा मेन यो खोपडीमा त्यही कुरा कसरी कमाउने कहाँ के हो, फेरि त्यो बाहेक केही त्यो नभई केही त हुँदैन नि।
त्यही भएर हजुर हामी छोरा मान्छेलाई अलिकति गाह्रै छ है, अलिकति अब बेलैमा कमाउँ जमाउँ भन्नुको अर्थ चाहिँ रहेछ, बेलैमा कमाउँ जमाउँ बेलैमा बिहे गरियो होइन। अनि देख्न सक्नुहुन्छ हजुरहरू हाम्रो फुल चाहिँ यस्तो मजाले फुलिरहेछ है। यो पनि खोइ दिउँसोतिर त ओइलिरहेको हुन्छ, बिहान बिहानै मात्रै फुलिरहेको हुन्छ, हल्का बेलुकातिर ओइलिरहेको हुन्छ। अनि हाम्रो आमाले चाहिँ अहिलेसम्म हुन्छ नि देख्न सक्नुहुन्छ अर्ग्यानिक गोबरले घर लिप्नु भएको छ। घर त के भन्नु, यो हाम्रो के भन्छ यसलाई, सिकुवा प्यासेज के भन्छ त्यो वाला बरन्डा यहाँनिर जस लिप्नु भएको छ होइन। ज्यादै धुलोहरू पुरा उडिरहेको हुन्थ्यो। अब जाने कसरी क्या, चप्पलले किल्छ भने यो त सब।
भाइ त नजाऊ है, यताबाट घुमेर रे।
हँ?
घुमेर।
अनि घाँस काट्नलाई म चाहिँ अहिले चाहिँ जाँदैछु माथिल्लो घर बडाघरकोतिर होइन। त्यहाँनिरको घाँस सबै हामीलाई पनि जिम्मा दिनुभएको छ नि त, बापतमा पछि मल दिनुपर्ने अरे। ठिकै छ, अब बुढाहरूकोमा वस्तुहरू खाने छैन, हाम्रोमा छ होइन, उनीहरूलाई पनि मल चाहिन्छ भनेर। हाम्रो जग्गाहरू धेरै छैन क्या, बुढाहरूको पनि त्यही त्यहाँनिर एक कट्ठा डेढ कट्ठा होला, हाम्रो पनि यहाँ अलिकति त्यो बसेको त्यति मात्रै जे होस् बाँडीचुँडी चलाउँदा पनि पुग्छ भनौँ न। हाम्रो छरछिमेकमा चाहिँ पुरा धानहरू चाहिँ अहिले चाहिँ पाकेर चाहिँ काट्नलाई सुरु गरिसक्नु भएको छ है। तर पानी परेर अलिकति यो बिजोग रमाइलो हानिदिरहेछ होइन अङ्कल, पानी परेर धानलाई चाहिँ अलिकति है बिजोग। अनि यहाँ अङ्कल चाहिँ यहाँबाट टक्कसँगले दुईवटा बोर्डमा ड्याम किड्याङ ढुङ्गाले बजाउने किन गर्नुहुन्छ यस्तो अङ्कल? चराहरूलाई भगाउनलाई जानु परेन क्या, त्यो पुरा खेदाउनु लट्ठी बोकेर ड्याङ किड्याङ हानिदियो, टिनको पाताको त्यो राख्नुभएको छ क्या। फेरि ड्रोन उडाउनु पर्छ अङ्कल माथि टाँगोबाट। ल त हजुरहरू फाइनली अनि मैले घाँस चाहिँ काटेर यहाँनिर लिएर राखिदिइसकेको छु है। अब यति भएपछि टेन्सनै भएन बाख्रा र बस्तुको चाहिँ बेलुकाको लागि। यहाँ हेर्नु न हाम्रो फुच्चे बाछा कस्तो मजाको, यसको जुरोहरू नि ठिक्क छामिराख्नु जस्तो। यस्तो खालको जुरो अरू गोरुहरूको आजभोलि हुँदैन हौ हजुर, सबै त्यो पामे कि के भन्छ नि त्यस्तोहरू निस्किनु थालेको छ कि सबै त्यो हाइब्रिडवाला, एकदम लोकल हो क्या। अहिले नि यस्तो दामी जुरो छ यसको, हट मजा आउँछ यो पछि जस पछि चाहिँ यसको जुरो खतरा हुन्छ क्या। ल अनि यो हाम्रो ह्यान्डसम बाछा, यसलाई कनाइराख्ने, यसले चपाउनु पनि छोड्छ क्या। त्यही हो केटा, तँसँग गफ गरेर बस्ने मेरो टाइम छैन हुन्छ नि अहिले चाहिँ। अनि तल मनकुमार मामाको चाहिँ पालिकामा खै के काम छ अरे होइन, अनि त्यहाँनिर जानुपर्ने भयो है। सो अब भनेको चाहिँ पालिकातिर एकछिन निस्किनु पर्ने हुन्छ। आमाले ल्याङ गर्छ होला नि यताबाट किल्चिँदाखेरि उता घुम्नुपर्छ। सो अनि अहिले चाहिँ म मामाको घरमा पनि आइसकेको छु। Welcome छ मामा भ्लगमा।
धन्यवाद भान्जालाई।
अनि आज चाहिँ स्पेसल मामाको चाहिँ त्यही हो, पालिकातिर स्पेसल के के कामहरू छ अरे होइन, त्यही भएर हामी मामा भान्जा चाहिँ निस्किन आँटेको छौँ।
हामी हाम्रो बाइक यहाँनिर पार्किङमा छ।
हाम्रो बाइक कहाँ छ मामा भनिदिनु त? यहाँनिर छ हाम्रो बाइक चाहिँ, न तेल लाग्छ होइन मामा।
यो भनेको
कस्तो दामी खालको हामीसँग साधन हात पऱ्यो भने नि मामा, हेत्तेरी गाउँ यो सम्झिनु त मान्छेले त्यो जिम जान्छ नि, मर्ने गरी डम्बल उठाउँछ सिक्स प्याकको लागि भन्छ नि, पुरा कुद्दो रहेछ नि त्यो, पैसा तिरी तिरी फ्रीमा सिक्स प्याक निकाल्ने।
हो नि। यो एकदम फ्रीमा, तर मेरो सामान झन्डै बिग्रिन्छ एउटा।
त्यही हो हजुरहरू, अब एकदम एक्सर्साइज पनि हुन्छ यो, एकदम हेल्थको लागि राम्रो कुरो हो क्या। मान्छेले नजानेर नि आफूसँग नभएपछि भनेर यसरी नै यस्तो यस्तो कुरा पोजिटिभ कुराले मात्रै सान्त्वना मिल्ने हो क्या।
अनि हामी गएको
मनमा छ नि यहीँ बटारेर हिँड्ने मन त होइन होइन, तर स्वास्थ्यको लागि चाहिँ राम्रो भन्नु खोजेँ है। त्यही हो ल, अब हाम्रो यात्रा सुरु हुन्छ
हाम्रो यहाँ त सुरु हुन्छ, हामी यताबाट आज।
खतरा साइकलमा। ए यात्रीको मुख चिप्ली जान्छ हौ घरिघरि बाइकमा भनेको साइकल। फाइनली अनि हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। मामा चाहिँ आजको ड्राइभर है, साइकलमा लाइसेन्स निकाल्न सफल हाम्रो मामा होइन। त्यही हो ल, ट्राफिकहरूले पनि केही गर्दैन नि, हामी हेलमेट नलाइ हिँड्दिउँ। ल अनि त्यही अहिले चाहिँ हामी यो मङ्गल सिद्धिमा छौँ। अब यसै गरी पालै पालो हामी जानेवाला छौँ है। यहाँनिर साइकल चाहिँ हामी हेर्छौँ, साइकल खाली थियो भने सिङ्गल सिङ्गल, थिएन भने चाहिँ हामी यसैमा। किस्मत बलियो रहेछ हाम्रो, हामीले साइकल फाइनली पाइसकेको छौँ। त्यही हो ल, अब उकालोमा डबल चाहिँ परेन होइन, जे जस्तो भए पनि सिङ्गल सिङ्गल जाने भयौँ। मामाको चाहिँ यहाँ छ, अब भान्जाले यो होला है। त्यही होला, यहाँ हामीले नानाहरूकोबाट साइकल चाहिँ रिसिभ गरिसकेको छौँ। अहिले चाहिँ हामी अनि यो मिलन चोकको ठाडो पिचमा आइसकेको छौँ है। अनि आज चाहिँ सिङ्गल सिङ्गल छौँ हामी। अरू बेला चाहिँ म यो बाटोमा चाहिँ मेरो छोरीलाई लिएर जाँदै गरेको हुन्थ्यो भने आज चाहिँ अनि देख्न सक्नुहुन्छ हामी दुईजना सिङ्गल सिङ्गल जाँदैछौँ खतरा गरी। के भयो मामा? ल अनि हाम्रो मामाको को साथी, कस्तो दामी मौसम छ हेर्नु त हजुर, न पानी परेको छ न घाम लाग्छ, सट्ट होइन, सिर सिर हल्का पानी चाहिँ परिरहेछ क्या। कस्तो दामी धानबारी हरियो देखिरहेको नि, ओइ दामी देखिरहेको छ। अनि हुन्छ नि एक समयको चाहिँ साइकल यो हिरो है। अनि मलाई त त्यति साह्रो थाहा भएन, हाम्रो मामालाई अलिअलि थाहा होला। मामा यो साइकलमा नि जोडी जोडी खास गरी अब आफूले मन परेको मान्छेसँग हिँड्थ्यो अरे, त्यो पुरा त्यो के अरे वाकम्यान कि के भन्ने थियो अरे त्यो, अनि टक्क हाल्ने साइडमा पेटीमा पेनको के साइडमा चेप थियो अरे, अनि एउटा आफूले एउटा उता सुनाएर प्रेमिकालाई सुनाएर साइकलमा यसरी फिल्म हेर्नु जान्थ्यो अरे नि।
हजुर। अरे होइन, हो नि। हो। हो, त्यो म चाहिँ त्यसरी हिँडिनँ, किनभने त्यो अलिकति मैले भेटिनँ त्यो चाहिँ।
तपाईँ त्यसरी हिँड्नुभयो कि भएन?
भेट्नु भएन है।
साइकल चाहिँ अब हाम्रो पालैसम्म हो, तर वाकम्यान चाहिँ अलिक अब हाम्रो पालासम्म मोबाइल लगभग आइसकेको थियो, एउटा सादा सेटै भए पनि।
त्यही त एउटा त्यो वाकम्यान भन्ने थियो अरे, त्यसमा त्यो रिलवाला लगाउँथ्यो अरे, अनि घड्याप्पै बजा कसो गरेपछि इयरफोन लाएर सुन्नु मिल्थ्यो अरे।
त्यो थियो। हो मिल्थ्यो।
मैले यसो रिसर्च गरेर हेरेको हो पनि रहेछ, मैले देख्दै थिएँ।
हो, त्यो चाहिँ हो एकदम
अनि जे होस्, तर अहिले त अब भनौँ साइकललाई भ्यालु दिँदैन भन्नु खोजेको मात्रै हो।
100%।
ए पिच सक्यो हजुरहरू, यता त उफाएर छ। ल त हजुरहरू, अहिले चाहिँ नि हामी कहाँ छौँ भन्दाखेरि हाम्रो वार्ड नम्बर 3 को कार्यालयमा आएको छौँ है। यहाँबाट सिफारिस लिएर चाहिँ अनि चाहिँ पालिका जानुपर्ने अरे। हाम्रो मामाको चाहिँ खोइ त्यस्तै खालको काम परेछ होइन। देख्न सक्नुहुन्छ वडा नम्बर 3 चुलाचुली गाउँपालिका, त्यही हो ल। अनि अब यहाँनिर चाहिँ मामाको चाहिँ अलिकति टाइम लाग्छ होला जस्तो खालको कुरो गर्नुभयो होइन, ठिकै छ। अब यसलाई भित्र पार्किङमा लगेर, यताभित्र पार्किङ पनि छ हजुरहरू, पार्किङमा लाने होइन। त्यसपछि पार्किङ गरेर चाहिँ हामी चाहिँ एकछिन यतातिर होल्ड हुन्छ होला। ए अब यो बाइकहरू भएकोमा हाम्रो बाइक पनि कसो नमिसाउने त मामा। फेरि यो खतरा हो क्या मामा, चाबी नलाउँदा पनि यो बाइक कसैले चोर्दैन। ल अहिले चाहिँ हजुरहरू हामी अनि यहाँ गाउँपालिका आएको छौँ है। अनि पर वडाबाट चाहिँ यहाँनिर एकचोटि बुझ्नुलाई पठाउनु भएछ होइन। सो फेरि अगेन हामी यहाँ आएको छौँ। ल त हजुरहरू, अनि मामाको काम चाहिँ यहाँबाट चाहिँ लगभग हुन्छ खालको फेरि भनी पठाउनु भएछ। फेरि अगेन हामी वडा जाँदैछौँ, यता उता यता उता। अब वडा गएर पनि फेरि आउनुपर्ने चाहिँ यहीँ हो है। मामाको काम एकदम भारी पऱ्यो हजुरहरू आज चाहिँ है। हामी आज थाकेर मर्ने भयौँ मामा। तर होइन, ढिलो छिटो जे भए पनि काम भयो भने त्यही राम्रो एउटा ठुलो कुरो हो होइन। अनि यो काम भएन भने चाहिँ फेरि मामाको चाहिँ माथि इलाम सदरमुकामै जानुपर्छ अरे क्या। अब यहाँ भएन भने त जानुपर्ने हाम्रो चाहिँ त्यहीँ एकदम टाढो छ है हजुरहरू। अनि त्यही भएर भर्सक होस् भन्ने नै हो। अलिकति अब यो तेल बेकरको बाइकमा गाह्रो चाहिँ भइरहेछ, त्यति हो हजुरहरू, अरू त ठिक छ ल। वडाबाट फेरि पनि हजुरहरू हामी पालिकातिर जाँदैछौँ है। यो आज ओहोर दोहोर चाहिँ लास्टै चलिरहेछ आज हाम्रो मामा भान्जाको।
आज
अब फाइनल अन्तिम, अब चाहिँ गएर हुनै पर्यो होइन मामा,
हुनै पर्ने चाहिँ हो, फर्किनु पर्यो भने गर्मीले
फेरि फर्किनु पर्ने। त्यही हो हजुरहरू, आज चाहिँ अनि ओहोर दोहोर म अघिदेखि यहाँ गन्दै पनि छु यो पिचमा यस्तो पहेँलो कतिवटा छ मलाई निकै याद भइसकेको छ ओहोर दोहोरले नि। अनि योसँग त चारचोटि भइसक्यो। ल त हजुरहरू, गर्मी अत्याधिक भएको कारणले हामीले चाहिँ सकेनौँ है हाम्रो। अनि बाइकहरूलाई चाहिँ एउटालाई यहाँ अर्कोलाई त्यहाँबाट पार्किङ गरिदिएको छौँ। अनि यहाँनिर चाहिँ मामाले चाहिँ देख्न सक्नुहुन्छ कोल्ड ड्रिङ्कहरू मगाउनु भएको छ, एक्सट्रिम भन्छ नि, यो नेपालको अहिलेको एकदम पपुलर एनर्जी ड्रिङ्क भन्दा पनि फरक नपर्ला। यो नचिन्ने मान्छे कमै छ, जस रेडबुललाई फलप खुवाउने एक्सट्रिम हो है।
नेपालमा चाहिँ
यो मामालाई एउटा मात्रै गर्नु भनेको दुइटा खानैपर्छ भान्जा। यो के भन्छ अरे हाम्रो बाइक कुदाउनलाई एनर्जी चाहिन्छ, त्यो चाहिँ यहाँबाट मिल्छ भन्नुभयो क्या। ल अब यो बाइकमा लाग्दैन तर बाइकको चालकमा लाग्ने हो।
यो हाम्रो चाहिँ इन्धन हो, चालकमा लाग्ने इन्धन हो।
ल अब यसलाई चाहिँ ठ्यास पारेर पड्कियोस् न मामा, ठ्यास
ए ल पहिला यसो गर्ने, तर
चुस्सो है म जे होस्। ल हजुरहरू हुन्छ नि। अनि मामाको काम चाहिँ अझैसम्म सकेको छैन। हामी चाहिँ कतिखेर आएको भन्दा 11 बजी हिँडेको है, अहिले चाहिँ 4:30 भइसकेको छ। अनि नआउनु आइहाल्यो। मलाई चाहिँ त्यो के भन्छ अरे निल्नु न उगेल्नु खालको भइरहेछ क्या। अब बिचमा मामालाई छोडेर जाने कुरो पनि भएन। मामाले त भन्दै हुनुहुन्थ्यो हतार छ भने जाँदै गर्नु नि भान्जा भन्नुभयो होइन। अब भन्नु त भएको अप्ठ्यारो लागेर भन्नुभएको मलाई थाहा छ होइन। त्यो मामाको हो त्यो जग्गा सम्बन्धी मिलाउनु थियो, त्यही भएर चाहिँ अलिकति त्यो फेरि खोइ के साह्रो होइन, 3जना मात्रै छ भनेको अहिले भन्दा 2 घन्टा अगाडि अझै 2जना छ भन्छ, खोइ के पारा कस्तो के हो है, यो ढिलै हुन्छ कि त। अनि त्यस्तो भइरहेछ हजुरहरू। म चाहिँ बस्दा बस्दा पेटमा पुरा मुसाहरू दौडिनु थालिसक्यो क्या। अनि गोजीमा पैसा चाहिँ 30 रुपियाँ मात्रै छ होइन। अघि मामाले एक्सट्रिम खुवाउनु भएको थियो, बिहान भुटेको भात खाएको त्यति मात्रै हो क्या। हल्का भोक पनि लागिसक्यो, खोइ कतिखेर सक्छ र चाहिँ घर गएर चाहिँ हान्नु भइसक्यो होइन। अनि त्यस्तै छ जे होस्, म यहाँनिर भौतारिरहेको छु, मामा चाहिँ भित्रै हुनुहुन्छ होइन। पर्खाइ जारी छ है हजुरहरू अझै पनि। अहिले चाहिँ 5 बज्यो, 5 बजेर 10-15 मिनट कति गयो होला है। 11 बजी हामी घरबाट हिँडेको, 5 बजीसम्मको हाम्रो दुःख चाहिँ पानीमै मिलो स्वाहा भन्दा पनि फरक नपर्ला मामा। एकदमै दुःख लागेर आयो है यस्तो हुँदा चाहिँ।
एकदमै स्वाहा नै भयो।
किन भन्नुहुन्छ नि, यत्रो बेरसम्म बसियो न काम भयो, सिफारिस मिलेन अरे अन्तिममा। सबैभन्दा अन्तिममा हाम्रो पालो आएको थियो, बरु त्यति कुरा यो सिफारिस मिलेन, सिफारिस मिलेन भन्ने कुरो चाहिँ अन्तिममा थाहा भएको भए होइन, ए के अरे सुरुमै थाहा भएको भए टेन्सनै हुन्थेन क्या। यत्रो बेर बस्नु पर्यो, जहाँ अब दुई शब्दले फर्काइदियो क्या, सिफारिस मिलेन। त्यति शब्द सुन्नुलाई हामी 5 बजीसम्म बसेको रहेछौँ। ठिकै छ, अब ट्राई अगेन, भोलि आउँला है। कस्तो यार कन्ता तर्सिने। एउटा खुसीको कुरो चाहिँ के छ भन्दाखेरि हजुरहरू, अब यो आजको दिनसम्म चाहिँ यो नापी यो अनेकको लागि चाहिँ मालपोत चाहिँ हाम्रो इलामै जानु पर्थ्यो भने अहिले चाहिँ अब चुला चाहिँ आफ्नै गाउँठाउँमा छ, त्यही कुरामा अब खुसी मानौँ, चित्त बुझाउँ मामा।
अब त्यही त होला नि हो।
अब सानो मन नगर्नु तपाईँले पनि, भोलि आउने बेला भयो फेरि।
भोलि आउनै पर्ने भयो।
ल अब
के गर्नु, भोलि भान्सालाई पनि दुःख दिउँ कि भोलि नआउँ?
यही क्वेसन गर्नुहुन्छ जस्तो लाग्दै थियो, कुरा बङ्गाउँ भनेको। अब तपाईँ जतिको मान्छेले भनिसकेपछि नाइ भन्ने कुरो चाहिँ हुँदैन। Because कोही बेला म पनि तपाईँलाई युज गर्न सक्छु नि त, मतलब होइन, खाली नै छु, आउन मामा। ल ल त्यही अब भोलि आउने बेला भयो, राम्रोसँग त्यो सिफारिसहरू मिलाएर काम त हुन्छ अरे हुन त।
ठिकै छ ल।
ल त हजुरहरू, अहिले चाहिँ नि हामी यहाँ मङ्गलसिद्धि आइसकेको छौँ है। पेटमा मुसा चाहिँ अघिदेखि कुदिरहेको थियो, मामालाई कुन मुखले भनौँ भइरहेको थियो है। फाइनली अनि अहिले चाहिँ हामी यहाँ चटपटे खानु छिरेको छौँ, अर्ग्यानिक चटपटे हाम्रो स्टोरमा है, टक्क त्यही हो ल। अनि मामा, अब मामा भन्छ हामी यो चटपटे खाएर चाहिँ छुट्नेवाला छौँ, किन भन्दाखेरि मामाको पनि अहिले चाहिँ घरमा, मामा त अलवेज सिङ्गल है, मतलब आफै, मेरो पनि हजुरहरू एक दुई दिन चाहिँ आफै अब डाँडो कुनो चलाउनु पर्ने अवस्था भएको छ। ल मामा चेस हानौँ, चटपटेको पनि चेस, हामी खतरा मान्छे नि। ल चेस त्यो पो छ त। हजुरहरू मैले सुनेको खोर्सानी चोर्यो भने छोराछोरी बाठो हुन्छ भन्छ कि।
यस्तो नि फेरि भन्छ, खोर्सानी चोरेर खायो भने छोराछोरी बाठो हुन्छ अरे के।
हजुर त्यही त, त्यही सुनेको थिएन मैले,
खोर्सानी चोरेर खायो भने।
दोकानदारले देख्ने भने। चटपटे त खाइयो कि हजुरहरू, अब पिरो मेट्नलाई छ मसँग मामा पैसा होइन, मसँग छ, टेन्सन नगर्नु न, छ हौ मसँग खुद्रा।
म दिन्छु है।
20को एउटा दिनु न, मामाले त खानुहुन्न अरे। टक्कसँगले अब एकदम अर्ग्यानिक कुल्फी खानु पऱ्यो है।
अर्ग्यानिकै हो त, सबै कुरो अर्ग्यानिकै हुने हो त।
हजुर अर्ग्यानिक हो नि अङ्कल होइन, यो त तपाईँ आफैले बनाएको हो नि, मैले सुनेको थिएँ अङ्कलले आफै घरमा बनाउनुहुन्छ अरे, अनि कुदाउनुहुन्छ भने
ए हो, तपाईँले हातैले बनाउनु होममेड
अरूभन्दा एकदम होममेड जस, तर सामानहरू चाहिँ एकदम तपाईँको हातले एकदम मिलाएको।
मेसिन होइन? ए
ल अङ्कल लाग्यो, कस्तो फुर्काएको चाहिँ होइन हजुरहरू, अङ्कलले अरूले भन्दा सस्तै दिनुहुन्छ क्या पहिलादेखि।
होइन,
10 रुपियाँमा अरूले दिँदैन मामा, 10 रुपियाँको पनि पाउँछ क्या।
यो 20 रुपियाँ आउनुपर्छ।
यो 20 रुपियाँ हो, त्यही त महँगो भन्छ क्या, होमेकोमा यसलाई जानु नि 40 रुपियाँ भनिदिन्छ। अनि जे सस्तो मजाको छ क्या बुढो, पहिल्यैदेखि देखिराखेको, मतलब अङ्कल बुढोभन्दा अलिकति हेपे जस्तो सुन्ने होला, बुढो मान्छेलाई बुढै भनेको है, त्यस्तै if you don't mind है। सो अनि फाइनली म चाहिँ घर पनि आइसकेँ है। अनि मामासँग हामी छुटिसक्यौँ, मामा चाहिँ मामाकै घरमा, म मेरै घरमा होइन। अब दुईजनाको काम भनेको चाहिँ मामा भान्जाको खाना सब्जी गर्ने आजको चाहिँ, किन भन्दाखेरि तपाईँहरूलाई मैले भनिहालेँ, फेरि भनिरहन नपर्ला, त्यही हो ल। अब खाना सब्जी गर्ने हाम्रो आमाले गर्नुहुन्थ्यो, हाम्रो आमा चाहिँ आमाकै बिजनेसमा व्यस्त हुनुहुँदो रहेछ, पर छ नि त फाल्टै किचन, अनि त्यहाँनिर त्यो रक्सीहरू पार्दै हुनुहुन्छ होला होइन, अनि त्यही भएर नभ्याउनु भनेर ठिक छ, अब मै गर्ने हो खाना सब्जी। मिठो नमिठो अब छोरा मान्छेले पकाएको भान्सा त्यति साह्रो अब एक्सपेक्ट चाहिँ नगरे हुन्छ घरका मान्छेहरूले। भन्दा पनि कुनै समयको स्पेसल कुक नै थिएँ म, बिहे गर्नु अघिसम्मको मै हो, खुवाएकै हो, बनाएर आफूले पनि खाएको हो, नो टेन्सन। अनि मैले खाना चाहिँ पकाइ पनि सकेँ है। अब जे होस् यसलाई 5 मिनट छोडिदिएपछि मजाले पाक्छ होइन। दाउराहरू मैले तानिदिइसकेको छु। अनि अब भनेको बाँकी काम भनेको सब्जी पकाउनु मात्रै छ है। सब्जी त्यहाँ मुमाले काटिदिँदै हुनुहुन्छ। यो बोडी अलिकति छ, ए बोडी भन्नु आउँछ फेरि, यो अस्ति खोजेको हेर्नु न पुरा छिप्पिसक्यो क्या, अब त हिजो खोजेको भनौँ न। यो निगुरो अलिकति छ, अघि बिहान पनि खायौँ, 3 छाक भयो हामीलाई एक मुठाले नै। अनि सानो आलुहरू छ, अब यसको सब्जी पकाउनु पर्ने हुन्छ, त्यही हो ल। अब भनेको चाहिँ सब्जी पकाउनु आँटिरहेको छु म चाहिँ है। यहाँ चाहिँ हाम्रो मिनी किचनमा चाहिँ एउटा पनि लाइट छैन यहाँनिर, खोइ अब हाल्नै पर्छ जस्तो लाग्न थाल्यो यो पारा त। अस्तितिर चाहिँ हुन्छ नि अब चारो मात्रै पकाउनु हुन्थ्यो, खासै मतलब हुन्थेन। यसरी इमर्जेन्सीमा एक दिन दुई दिन धेरैमा गरिन्थ्यो होइन। योपालि चाहिँ एकदम ग्यास सर्टेज नै छ, त्यही भएर ग्यास पनि पाइरहेको छैन। अब भर्नलाई रोगडा पनि नभएर खासमा भन्नै पर्दा होइन, त्यही भएर चाहिँ अहिले चाहिँ निकै दिन लगभग हाम्रो यहाँ निकै चल्छ होला अब यो पारा होइन। हेरौँ अब कहिलेसम्म गर्नुपर्ने, अलिकति समस्या भइरहेछ, फोनको फ्ल्यास अन गरेर भिडियो गर्नु परिरहेछ, यसरी गर्नु परिरहेछ हजुरहरू। अनि देख्न सक्नुहुन्छ अब भनेको चाहिँ अब हेर्नु न सब्जीको भेराइटी त यहाँ के छ भन्दाखेरि तपाईँको लट्टे साग छ, घिरौलाको मुन्टा छ, निगुरो छ, आलु छ। खतरा आज हाम्रो सब्जी एकदम मिक्सवाला हुनेवाला छ है। अँध्यारोमा तेल फेरि भक्कै बस्छ। ल हजुरहरू अब भिडियोको चक्कर नगरौँ होला, सब्जी पकाइसकेपछि फाइनल रिजल्टतिर जाउँ है त। ल ल त हजुरहरू सब्जी पनि पकाइसकेँ मैले, झन्डै खुस्केँ त्यहाँभित्र बस्दा बस्दा है, गर्मीले भनौँ न अब सोह्रै यस्तो भइसक्यो। अब भनेको चाहिँ हाम्रो खानु पिउनु मात्रै बाँकी छ है। ल चट्टसँगले मैले सकिदिइसकेको छु, ढ्यान ढ्यान। अब भनेको खाना खाने, त्यसपछि सुत्नु पाएको पाएको छैन, तर यति छिटो सुतिँदैन आजभोलि चाहिँ अलिकति ढिलै सुताइ हुन थालेको छ मेरो पनि। 9 त मेरो भिडियो एडिट गर्दै बज्छ, अनि त्यसपछि एकछिन हेर्नु पऱ्यो होइन, फोन सोन यसो अरूको पनि हेरिदिनु पऱ्यो होइन, मतलब हेरिन्छ नि त सोसियल मिडियातिर के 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 त्यस्तो त्यस्तै हो हजुरहरू। त्यसपछि चाहिँ अनि 11 बज्छ सुत्दाखेरि, बिहान अलिकति ढिलै उठ्छु आजभोलि त म पनि अल्छी भइगएको छु म यो काममा जानु छोडेदेखि नि। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला। अनि आजको दिन चाहिँ देखिहाल्नुभयो, मामाको त काम पनि बनेन, त्यतै कुद्दा ओर्दा नै बित्यो होइन।
अनि ठिकै छ, अब भोलि पनि जानुपर्ने चाहिँ भनेर भनिहाल्यो होइन, अब टाइम मिलाएर जाउँला होइन। अनि आजको भिडियो चाहिँ त्यही हो, तपाईँलाई के कस्तो लाग्यो भोलिको भिडियोमा भेट्नुपर्छ। Thanks for watching, bye bye guys.